नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा बहुमतले पारित। डाक्टर गोविन्द केसी भने फेरि अनसनमा। सभामुखद्वारा संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई निर्देशन। लागु औषध ओसार पसारसँग सम्बन्धित गतिविधि रोक्न संसदीय समितिले सरकारलाई निर्देशन। र दक्षिण अफ्रिकामा मङ्गलबार रेल दुर्घटना, कम्तीमा 3 को मृत्यु, साथै अन्य 620 जना घाइते। अब न्युज अपडेट विस्तारमा। सभामुख कृष्णबहादुर महराले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई निर्देशन दिनुभएको छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख महराले प्रतिनिधि सभा नियमावली अनुसार सार्वजनिक महत्त्वको वक्तव्य दिएपछि सांसदको प्रश्न सोध्ने अधिकार र सुरक्षित गर्न सरकारले जवाब दिनुपर्ने निर्देशन दिनुभयो। त्यस्तै सभामुख महराले मधेस थरुहट आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले सदनमा आफूहरूलाई बोल्न नदिएको भन्दै उठेर विरोध जनाएका थिए। सभामुख महराले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडलाई समय दिएपछि खाँडले संसदमा उठेका प्रश्नको जवाब नदिएको खण्डमा संसद अवरुद्ध गर्ने चेतावनी दिनुभयो। पुस 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधनका विषयमा प्रश्न गर्न नदिएको भन्दै खाँडले असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
किन तयार भइरहनु भएको छैन, त्यसमा हामी आफै आश्चर्यचकित छौँ। कुनै पनि जनताप्रति उत्तरदायी सरकारका प्रधानमन्त्री र मन्त्रीले, सदनका प्रति उत्तरदायी प्रधानमन्त्री र मन्त्रीले जवाफ दिनु त झन् सदनको गौरव पनि हो, सरकारको पनि उत्तरदायित्व हो। त्यस कारणले उहाँहरू पनि जवाफ दिन तयार हुनुहोस्। त्यसका लागि फेरि हामीले निरन्तर चाहिने यो खालको गतिविधि गर्न नपरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यो नियमावलीको 219 को 1 र 2 अन्तर्गत चाहिँ सम्माननीय प्रधानमन्त्री र सम्माननीय माननीय मन्त्रीहरूले यो धारा प्रयोग गर्दाखेरि तत्कालै सदनका सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिने व्यवस्थापनका लागि सम्माननीय सभामुखजीलाई म आग्रह गर्न चाहन्छु। यदि यो व्यवस्थापन भएन भने हामीले आफ्नो अवरोधलाई निरन्तर जारी गरिरहनु पर्दछ। यो अवरोध गर्ने कुराको मैले स्मरण गर्दाखेरि र हामी अवरोधमा छौँ भन्दाखेरि पनि हामीलाई दुःख लागेको छ। तथापि त्यो अवस्था सभामुखज्यूबाट र सरकारबाट हुनु भएन, त्यो पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
जवाबमा सभामुख महराले आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको थियो। त्यस लगत्तै राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसदहरू आसनबाट उठेका थिए। त्यसपछि सभामुख महराले राजपाको प्रमुख सचेतक लक्ष्मणलाल कर्णलाई समय दिनुभयो। कर्णले मधेस थरुहट आन्दोलनको प्रतिवेदन सार्वजनिक गराउन माग गर्नुभयो। उहाँले प्रतिवेदन सार्वजनिक नभए गम्भीर कदम उठाउन बाध्य हुने चेतावनी दिनुभयो।
8/29 पछि आज 75 8 पनि बितिसक्यो, अहिलेसम्म पनि सार्वजनिक भएको छैन। यो किन सार्वजनिक भएन? सरकार किन गम्भीर भएन? प्रधानमन्त्री किन गम्भीर हुनु भएन? यसलाई जनतालाई किन जानकारी दिनु भएन? आजको हाम्रो महत्त्वपूर्ण विषय यो हो। यसले गर्दाखेरि आज देशमा एकातिर सैकडौँ मुद्दा त्यो आन्दोलनमा आन्दोलनकारीहरूमाथि लगाइराखेका रहेछ भने एक पक्षीय कुरा मान्छेहरूले यसमाथि त मुद्दा लाग्यो, यो त अपराधी भयो भन्ने आयो। तर लाल प्रतिवेदनले, गिरीशचन्द्र लालजीले दिनुभएको प्रतिवेदनले यो देशमा को को दोषी छ, तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री, प्रहरी, आइजिपी को को दोषी रहेछ, यो कुराको पनि त छानबिन भएको छ भने त जनताले त थाहा पाउनु पर्यो, जनतालाई दिनु पर्यो जानकारी। त्यो जानकारी आजसम्म नआएको कारणले हामीलाई गम्भीर आपत्ति छ, हामीले गम्भीरबाट उठाइराखेका छौँ र यसलाई अविलम्ब सरकारले सार्वजनिक गरेन वा संसदमा प्रस्तुत गरेन भने हामीलाई बाध्य गर्छ सरकारले, गम्भीर कदम यो संसदमा उठाउन बाध्य गर्छ।
सभामुख महराले यस विषयमा नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउनुभयो। विक्रम सम्वत 2073 साल असोज 2 मा गठन भएको जाँचबुझ आयोगले 2074 साल मङ्सिर 29 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन।
संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेको छ।
सिंहदरबारमा बुधबार बसेको समिति बैठकले विधेयकमा भएको विवादित विषयमा छलफल गरेर आवश्यक सुझाव दिन गठित उपसमितिले बुझाएको प्रतिवेदनलाई समावेश गरेर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको हो। विधेयकमाथि प्रतिपक्षी दल काङ्ग्रेसले भने फरक मत राखेको छ। बैठकमा काङ्ग्रेस सांसदहरूले सरकार र प्राध्यापक डाक्टर गोविन्द केसीबीच भएका सम्झौता अक्षरश विधेयकमा समेट्नुपर्ने भन्दै विधेयकमा असहमति प्रकट गरेका थिए। उपसमितिमा 4 महिनादेखि विधेयकमाथि छलफल भए पनि विवादित विषय टुङ्गो नलागेपछि प्रतिवेदन समितिमा पठाइएको थियो। समितिले काङ्ग्रेस सांसदको असहमति हुँदा हुँदै पनि बहुमतका आधारमा प्रतिवेदन पारित गरेको समिति सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो।
अब तपाईँहरूले टोटल सङ्ख्या हाम्रो उपस्थिति सहमतिभन्दा बाहेक 18 जनाको हाम्रो मान्य सदस्यहरूको उपस्थिति, जसमध्येमा यो सबै प्रस्तावको पक्षमा 14 जना। मलाई लाग्छ यो प्रस्तावको पक्षमा सबै मान्यज्यूहरू हुनुहुन्छ, तर कति बुँदामा तपाईँहरूले भिन्न मत राख्नुहुन्छ त्यो तपाईँहरूको राइटको कुरा हो र यो बहुमतले नै यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
प्रतिवेदनमा पारित भएपछि समिति सदस्य तथा काङ्ग्रेस सांसद गगन थापाले गोविन्द केसीका मागहरू पूरा नगरी प्रतिवेदन पास हुनु दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिनुभयो। उहाँले सरकारले सहमति पालना गर्न नसक्ने भए किन केसीसँग सम्झौता गरेको र सरकारले केसीसँगको सम्झौता कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाउनुभयो। यस्तै नेकपाका सांसद योगेश भट्टराईले भने संसदीय प्रक्रियाबाट गोविन्द केसीको जित भएको दावी गर्नुभयो। उहाँले डाक्टर केसी मात्र नभई अरूले उठाएका चिकित्सा शिक्षा सुधारको माग पनि सम्बोधन भएको बताउनुभयो।
दुर्भाग्यपूर्ण क्षण भनेर भन्छु। सरकारले आज एकपटक फेरि ठुलो धोका दिएको महसुस भएको छ। मान्य मन्त्रीजीले लामो समयसम्म यो विधेयक पारित गर्ने विषयको छलफलको क्रममा प्रश्नहरू उठ्दै गर्दा वा सरकारको पोजिसन राख्दै गर्दाखेरि यो अप्ठ्याराहरू छन्, तर पनि मूल रूपमा चाहिँ सरकार यो सहमतिको पक्षमा छ भनेर भन्दै आउनुभएको कुरालाई मैले यो समितिको सदस्यको रूपमा सधैँभरि विश्वास गर्दै आएको हुँ। त्यही हिसाबले वातावरण बनाउने प्रयास पनि गरेको हुँ। र मलाई एकछिन अगाडिसम्म पनि के लागिरहेको थियो भने मान्य मन्त्रीजी एक्लैलाई गाह्रो भइरहेको छ, तर उहाँ यो गर्न चाहनुहुन्छ। त्यसैले मैले अघि पनि सुरुमा भने, मैले यो समितिको सदस्यको मात्र भूमिका होइन, एउटा यो राम्रोसँग टुङ्गियोस् भन्ने एउटा चाहना राख्ने सदस्य पनि भएको हुनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीलाई पनि यो कुरा पुर्याउनुपर्छ, किनकि सरकारको पक्कै पनि यो विधेयकलाई पारित गर्दै गर्दा त्यो सहमति कार्यान्वयन होस् भन्ने इच्छा छ भन्ने लागेको थियो। तर मान्य मन्त्रीजीले अहिले विषय राखिसके म प्रश्न भएँ कि यो सरकारको चाहना नै अहिले विधेयक जसरी पारित हुँदैछ त्यसरी पारित गर्ने चाहना रहेछ भन्ने कुरा प्रश्न भयो।
जो सरकारले अनुमति दिएर अरबौं रुपियाँ लगानी गरेका छन् तिनीहरूलाई, किनभने उनीहरू स्वदेशी लगानी, हामी यहाँ बङ्गलादेशमा, अस्ट्रेलियामा अथवा तपाईँको जापानमा, क्यानाडामा, पाकिस्तानमा लगेर विद्यार्थीको पैसा लगेर, अभिभावकको पैसा लगेर त्यहाँका विश्वविद्यालय धनी बनाउन हामी तयार छौँ। अनि नेपाली लगानीकर्तालाई सिस्नु पानी हानेर लखेट्ने कुरा बिल्कुलै यो राष्ट्रघाती कुरा हो, यो गलत कुरा हो। त्यस कारणले त्यो हिसाबले हामीले यसलाई हेर्नुपर्छ। र म अन्तिममा खास गरी यो आज जुन ढङ्गले चिकित्सा शिक्षा विधेयक अगाडि बढ्दैछ, यसले लामो समयदेखि डाक्टर गोविन्द केसी लगायत चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको निम्ति, त्यसलाई चाहिँ राम्रो बनाउनका निम्ति जुन अभियान चलाउँदै आउनुभयो, उहाँहरूकै भावना र मर्मलाई सम्बोधन गर्दै यो विधेयक अगाडि बढेको छ।
विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सिटिइभिटीको कार्यक्रम फेज आउट गर्ने, चिकित्सा शिक्षा विश्वविद्यालय र मेडिकल शिक्षालाई 10 वर्षभित्र नाफारहित बनाउने विषयमा सत्तापक्ष र विपक्षी सांसदको मत भाँजिएको थियो। पारित विधेयकमा आशयपत्र लिएका प्रस्तावित मेडिकल कलेजहरूले उपत्यका बाहिर हाल भइरहेका विश्वविद्यालयहरूबाट नै सम्बन्धन पाउन सक्ने बाटो खुल्ला राखिएको छ। विधेयकको प्रस्तावनामा माथेमा कार्यदलको प्रतिवेदन समावेश गर्ने विषय समेत हटाइएको छ। सरकारले डाक्टर केसीसँग गरेको सहमतिमा उक्त विषय प्रतिवेदनमा राख्ने उल्लेख गरिएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको विषयमा पनि डाक्टर केसीसँगको सहमति अनुसारको बुँदा विधेयकमा छैन।
स्वास्थ्य चिकित्सा क्षेत्रको सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले फेरि अनसन सुरु गर्नुभएको छ। बुधबार इलामस्थित सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय फुलगाछी पुगेर केसीले अनसन सुरु गर्नुभएको हो। केसीको यो 16औं पटकको अनसन हो। यसअघि डाक्टर केसी जुम्ला पुगेर अनसन बस्नु भएको थियो। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै केसी पटक पटक अनसन बस्दै आउनु भएको छ। अनसन बसेसँगै केसीले 6 बुँदे माग अघि सार्नु भएको छ। उहाँले जारी गर्नुभएको विज्ञप्तिमा विगतका सम्झौताको अक्षरशः कार्यान्वयन हुनुपर्ने, गौरीबहादुर कार्की आयोगले दोषी ठहर गरेका व्यक्तिलाई कारवाही गर्नुपर्ने र साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने अभियान द्रुत गतिमा अघि बढाउनु पर्ने उल्लेख छ। यस्तै कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएको भनिएकी निर्मला पन्तलाई न्याय दिने विषय र काठमाडौँ विश्वविद्यालयले तोकेको नयाँ शुल्क फिर्ता लिनुपर्ने लगायतका माग समेत अघि सार्नु भएको छ। डाक्टर केसीले यसपटक विगतका भन्दा अलि फरक देखिने राजनीतिक मुद्दा पनि अघि सार्नु भएको छ भने द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानुन अनुसार दण्डित गर्न माग गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रमेशजङ रायमाझीले वायुसेवा निगमको वाइडबडी जहाज खरिद प्रकरणबारे छानबिनका लागि मार्ग प्रशस्त गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले राजीनामा गर्नुपर्ने बताउनु भएको छ।
राष्ट्रिय सभाको बुधबार बसेको बैठकले विशेष समयमा सांसद रायमाझीले पर्यटन मन्त्रीले राजीनामा गरेर अख्तियारलाई छानबिनको बाटो खोलिदिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीलाई राजीनामा नगराए प्रधानमन्त्री स्वयंले राजीनामा गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले चेतावनी दिनुभयो। व्हाइट बडीमा मन्त्रीका कारण सरकारको बदनाम भएको र सदन र संसदीय समितिलाई गुमराहमा राखेको मन्त्रीले राजीनामा गरी अख्तियारलाई कारबाही गर्न बाटो सहज गरिदिनुपर्ने उहाँले बताउनुभयो। सांसद रायमाझीले नेपाल वायुसेवा निगमका जहाज मर्मतका लागि सिङ्गापुर पठाउनु पर्नेमा मलेसिया पठाइनु गम्भीर भएको बताउनुभयो।
यो के खालको संयन्त्रले सरकारले यो अब नेपाल एयरलाइन्स चलिरहेको छ। त्यसकारण म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यसरी जुन नागरिक लगानी कोषको र सञ्चय कोषको पैसा नेपालका दुःख गरेर आफ्नो सञ्चित कोषमा जम्मा गरेका कर्मचारीहरूको पैसा दुरुपयोग हुने स्थितिमा पुग्ने अवस्था छ। त्यसैले सरकारका मन्त्रीज्यूले आफूलाई क्लियरेन्स राख्नको लागि पनि म सम्माननीय अध्यक्षज्यू मार्फत फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो जुन आज स्थिति सिर्जना भएको छ यसले मन्त्रीको मात्रै होइन, सिङ्गो सदनको, सिङ्गो लेखा समितिको शिर निहुरिने अवस्था छ। त्यसैले पनि मन्त्रीलाई प्रधानमन्त्रीले राजीनामा गराएर अख्तियार मार्फत छानबिन गरेर, किनभने मन्त्री बारम्बार झुट बोलिराख्नु भएको छ, कहिले पत्रकारको माइक फ्याँक्नुहुन्छ, यस्ता सामान्य कुरा मलाई सोध्न नआऊ भन्नुहुन्छ, कहिले गएर महालेखासँग सोधेर यो पैसा पेमेन्ट गरेको भन्नुहुन्छ, महालेखा परिषदले उहाँको उपस्थितिमा मैले गरेको होइन भनेर लेखा समितिमा बयान दिने स्थिति आएको कारणले सदनलाई गुमराह राख्ने ढाँट्ने काम भएको छ। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद रामनारायण बिडाडीले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रमाण नष्ट गर्ने प्रहरीमाथि फौजदारी अभियोगमा किन कारबाही गरिएन भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
अहिले पर्यो नि अनुसन्धान गरेर मैले संसदले सक्छ। त्यसकारणले यतातिर ध्यानाकर्षण गर्न चाहन्छु। थुनामा बसेको मान्छेलाई चुनाव लड्न पाइने भनेर कानुन सर्वसम्मतले सदनले बनायो। थुनामा बसेको मान्छे चुनाव लड्न पाइने कि त्यस्तो कानुन नबनाउने भन्न सक्नु पर्थ्यो। अदालतले ठहर नगरेको मान्छेलाई अपराधी भन्न पाइँदैन भनेर यही सदनले कानुन बनायो। अब अपराध ठहर नभइकन फलानु मान्छे अपराधी हो भनेर संसदमा म जस्तो सांसदले भन्न मिल्छ? त्यस कारणले पनि म अध्यक्ष महोदय मार्फत सम्पूर्ण सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। कोही कोही मुद्दा अनुसन्धान गर्न केही वर्ष लाग्ला, तर निरपराधीलाई मुद्दा लगाउन पाइन्न। निरपराधीलाई मुद्दा लगाउन कोसिस गर्ने, प्रमाण नष्ट गर्ने अभियुक्त ती चाहिँ बरु अपराधी हुन्।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदमा उठेका सवाललाई 5 दिनभित्र सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभयो। बैठकले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी माघ 2 गते बुधबार 1 बजे बस्नेछ।
लागु औषध ओसार पसारसँग सम्बन्धित गतिविधि रोक्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले लागु औषध ओसार पसारसँग सम्बन्धित गतिविधि रोक्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, सीमा अपराध र सङ्गठित अपराध नियन्त्रण गर्न र आतंककारी गतिविधिलाई रोक्न थप मेहनत र परिश्रमका साथ काम गर्नेतर्फ सशस्त्र प्रहरी बलको सबै अधिकृत र जवानहरूलाई परिचालन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै सशस्त्र प्रहरी बललाई राज्यले प्रदान गरेको भूमिका प्रभावकारी रूपले निर्वाह गर्ने कार्यमा गृह मन्त्रालयले नीतिगत नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत निर्देशन दिएको छ। सशस्त्र प्रहरी बल नेपालले राज्यले दिएको जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्दै आएको समितिको ठहर छ। बैठकमा समिति सदस्यहरूले सशस्त्र प्रहरी बललाई विशेष गरी सीमा क्षेत्रमा खटाइनु पर्नेमा जोड दिएका थिए।
पोलिटिकल लिडरसिपले चाहिँ नि प्रोटेक्सन दिनुपर्छ। जस्तो गृहमन्त्री, माननीय गृहमन्त्री यहाँ हुनुहुन्छ र माननीय गृहमन्त्रीको रोल चाहिँ अहिलेसम्म हेर्दाखेरि उहाँ यो यहाँको लिडरहरूलाई चाहिँ नि इन्डिपेन्डेन्टली काम गर्न दिनुपर्छ, मैले कुनै खालको इन्टरफेरेन्स गर्नु हुँदैन भन्ने खालको चाहिँ उहाँको त्यो सोच चाहिँ वास्तवमा डेमोक्रेटिक सोच हो। र त्यो चाहिँ वास्तवमा योभन्दा अगाडिका गृहमन्त्रीहरूले त्यो गृहमन्त्रीहरूले यो मान्छे मेरो प्रमोसन गर, यो मान्छे मेरो सरुवा गर भनेर डिक्टेट गरिरहेको खालको चाहिँ अभ्यास त्यस्तो देखिएकोमा अहिलेको हालको गृहमन्त्रीज्यूले चाहिँ त्यहाँको इन्स्टिट्युसनहरूले राम्रो बुझाएको छ, तिनीहरूले गरेको कुरोलाई ल ठिकै छ नि त भनेर त्यो लिडरसिपलाई विश्वास गरेको जस्तो देखियो। तर त्यो लिडरसिपले आफूलाई परिवर्तन गर्ने सवालमा चाहिँ अलिकति बढी परिश्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने छ। त्यसमा अब त्यो लिडरसिपहरूलाई फेरि त्यसरी चाहिँ काम गर्नको लागि वातावरण दिने काम गृह सचिवज्यूको, सचिवले पनि त्यसरी चाहिँ त्यो खालको वातावरण निर्माण गर्नलाई सहयोग गर्यो भने यो खालका समस्याहरू आउँदैन।
बैठकमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राज्यले दिएको जिम्मेवारीलाई सशस्त्र प्रहरी बलले जिम्मेवारीका साथ पूरा गर्दै आएको जानकारी गराउनु भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले चिकित्सा शिक्षा विधेयक प्रतिवेदन संसदको शिक्षा तथा स्वास्थ्य समितिमा बहुमतबाट पारित गरेर शक्तिको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि बुधबार सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले सरकारले उक्त विधेयक प्रतिवेदन बहुमतले पारित गरेर डाक्टर केसीसँग भएको सम्झौता र आम जनताको भावना विरुद्धमा काम गरेको टिप्पणी गर्नुभयो। सांसद थापाले सरकारले केही मेडिकल व्यवसायीका लागि नागरिकको स्वास्थ्यसँग जोडिएर 2/3 दुरुपयोग गरेको समेत बताउनुभयो। थापाले उक्त विधेयक सदनमा आएपछि आफूले कडा विरोध गर्ने चेतावनी दिनुभयो।
को खिलाफमा गयो, षड्यन्त्र गर्यो, धोका दियो। सरकारलाई यत्रो सुविधा हुँदाहुँदै र हाम्रो यत्रो साथ रहँदा रहँदै, यी सबै अवसर उपलब्ध हुँदाहुँदै पनि सरकार सञ्चालन गर्ने मानिसहरूमध्ये केही मानिसको स्वार्थका निम्ति, त्यो पनि व्यापारिक स्वार्थका निम्ति यत्रो शक्तिको दुरुपयोग भयो। आज बहुमतबाट जसरी पारित गरिएको छ जबरजस्ती, यो दुर्भाग्यपूर्ण छ। त्यही सरकार जसले सम्झौता गर्यो, त्यही सरकार जसले सदनमा आएर सम्झौता पढेर सुनायो, त्यही सरकार जसले आफ्नो संसदीय दलको प्रमुख सचेतक मार्फतबाट सदनमा संशोधन दर्ता गरायो, उसले हाँसी हाँसीकन आज ती सबै सम्झौताहरूको खिल्ली उडायो।
थापाले समयमा नै उक्त विधेयकमाथि पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा मंगलबार भएको रेल दुर्घटनामा परी कम्तीमा 3 व्यक्तिको मृत्यु हुनका साथै अन्य 620 जना घाइते भएका छन्। दक्षिण अफ्रिकाको ग्रामीण इलाकामा रेल सेवा दिइरहेका दुईवटा रेल एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको बताइएको छ। दुवै रेल राज्यबाट सञ्चालित रहेको बताइएको छ। दुवै रेल एउटै लाइनमा यात्रा गरिरहेका थिए। प्रिटोरियाबाट मबोपानेतर्फ गइरहेको पहाडी इलाकामा पर्ने रेलवे स्टेसन प्रिटोरियामा सो दुर्घटना भएको थियो। यी दुवै रेलमा करिब 800 व्यक्ति यात्रा गरिरहेका र तीमध्ये दुर्घटनामा परी 3को मृत्यु हुनुका साथै अन्य 620 घाइते भएका छन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा बहुमतले पारित। डाक्टर गोविन्द केसी भने फेरि अनसनमा।
सभामुखद्वारा संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई निर्देशन। लागु औषध ओसार पसारसँग सम्बन्धित गतिविधि रोक्न संसदीय समितिले सरकारलाई निर्देशन। र दक्षिण अफ्रिकामा मङ्गलबार रेल दुर्घटना, कम्तीमा 3 को मृत्यु, साथै अन्य 620 जना घाइते। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।